मलेसियामा कार्यरत नेपालीको लागि खुसीको खबर, मलेसियामा न्यूनतम तलब RM 1700 लागू भएको छ। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मेरो कम्पनीले जनवरीबाट नै बेसिक 1700 बनायो। तपाईको कम्पनीमा कहिलेबाट बनाउँछ र बनाएन भने कहाँ गुनासो गर्ने र सम्पर्क कहाँ गर्ने भन्ने सम्पूर्ण जानकारी म यस भिडियोमा दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मलेसिया सरकारले आफ्नो 2025 को बजेट भाषणमा फेब्रुअरीबाट लागू हुने गरी न्यूनतम तलब RM 1500बाट बढाएर RM 1700 हुने गरी घोषणा गरेको थियो। कतिपय कम्पनीहरूले फेब्रुअरीमा बेसिक तलब बढ्दैछ भनेर आफ्ना कामदारहरूलाई नोटिस लेटर पठाए। कतिपयले भने जनवरीबाट नै RM basic 1700 गरेका छन्, जुन मेरो कम्पनीले पनि लागू गरेको छ। मेरो कम्पनीले पनि RM basic 1700 जनवरीबाट नै सुरु गरेको छ। साथीहरू, तपाईहरुले सुन्दै आउनुभएको होला विभिन्न सामाजिक सञ्जाल अथवा न्युजहरूबाट फेब्रुअरीबाट मलेसियामा बेसिक तलब 1500बाट 1700 हुँदैछ भनेर। साथीहरू, तपाईले पनि फेब्रुअरीको तलब लिएर र तलब कागज लिएर हेर्नुहोस्, तपाईको पनि बेसिक RM 1500बाट 1700 बढेको छ। यदि तपाईको कम्पनीले बढाएको छैन भने एकपल्ट आफ्नो HR वा बोससँग सोध्नुहोस् र भएन भने तपाईले मलेसियास्थित नेपाल एम्बेसीमा गुनासो गर्न सक्नुहुन्छ, फोन गरेर अथवा वाट्सएप गरेर, हटलाइनबाट फोन गरेर। किनकि फेब्रुअरीमा पनि बेसिक तलब नबढाउने कम्पनीहरूलाई मलेसिया सरकारले कडाभन्दा कडा कारबाही गर्ने बताएका छन्। वर्तमान मलेसियाका प्रधानमन्त्री अनवार इब्राहिमले। तर तपाईहरुको कम्पनी 5 जना भन्दा मुनिका कामदारहरू छन्, साना एकदमै साना खालको कम्पनीमा हुनुहुन्छ भने त्यसमा भने 6 को महिनादेखि मात्रै 1700 बेसिक हुने पनि जानकारी गराउँदछु। साथीहरू, बेसिक 1700 हुनासाथ केही रकम तपाईको तलबबाट काटिनेछ, त्यसमा भने तपाईले नआत्तिनु हुन अनुरोध छ। त्यो एक त सोक्सो भनेर काटिरहेछ अहिले 8 रुपियाँ कि 10 रुपियाँ सबैको, र त्यसमा पनि अर्को अब 1700 बेसिक हुनासाथ 2% EPF, नेपालीमा भन्दा कर्मचारी सञ्चय कोष 2% कम्पनीले र तपाईको तलबबाट काटिनेछ। यो EPF तपाई घर फर्किने बेलामा एकमुष्ट दिइनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।